नमस्ते, शुभ बिहानी समस्त दर्शक एवं श्रोतागणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने समस्त इष्टमित्र, बन्धुबान्धव, श्रोता र दर्शकगणहरूलाई हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2081 साल चैत्र 14 गते बृहस्पतिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। हेरिसकेपछि मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सन् 2025 मार्च 27 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायणी वसन्त ऋतु रहेको छ। सूर्योदय बिहान 6:02, सूर्यास्त बेलुकी 6:18 हुनेछ। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्षको त्रयोदशी तिथि 37 घडी 44 पला उपर चतुर्दशी रहेको छ। शतभिषा नक्षत्र 42 घडी 27 पला उपर पूर्व भाद्रपद नक्षत्र रहेको छ। साध्य योग 2 घडी 23 पला उपर शुभ रहेको छ। गौरकरण 2 घडी 9 घडी 2 पला उपर मणि र चतुष्पाद करण रहेको छ। अहोरात्र चन्द्रमा कुम्भमा हुनेछन्। जन्मिने जातक कुम्भ राशिका हुनेछन्। यात्रा त्रयोदशी तिथिमा पश्चिम शुभ रहनेछ। दाहिने चन्द्रमा पारेर दक्षिण यात्रा गर्न सक्नुहुने छैन। आज पञ्चकको नक्षत्र हो। साथै राहुकाल दिउँसो 1:30 देखि 3 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलताको श्रेणी बढ्दै जानेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ विगतमा रोकिएका कामहरू सजिलै सम्पन्न हुनेछ। समाजमा मान सम्मान प्रतिष्ठा दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले हर क्षेत्रमा सकारात्मक पहल गर्नेछ। आज तपाईँ जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्मव्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको भन्दा लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। काममा विघ्न बाधा, यात्रामा अडचनहरू सिर्जना हुन सक्छ। विगतको तुलनामा गुरु र पिताजनको सहयोगमा कमी रहनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा चलाखीका साथ चल्नु जरुरी छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्षेत्र क्रियाकलापमा विगतको तुलनामा अडचनहरू बढी नै आउनेछन्। यात्रामा दुःख कष्ट महसुस हुन सक्छ, त्यसैले सावधानी अपनाउनु जरुरी छ। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी गडबडी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कर्कट राशिका जातकले सदा ओम सोम शोभाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। जहाँसम्म दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलताको श्रेणी बढ्दै जानेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धव सबैको सहयोगमा अभिवृद्धि हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ।
कसैसँग साझेदारीमा संलग्न जातकहरू अन्य दिनको तुलनामा बढी नै प्रतिफलको महसुस गर्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा विगतको तुलनामा प्रतिफलहरू राम्रै प्राप्त हुनेछ। शत्रुहरू सलबलाउनेछन्, निस्तेज हुनेछन्, कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, कृष्णपक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफलहरू कम प्राप्त हुनेछ। नयाँ र पुराना क्रियाकलापमा विघ्नबाधाहरू सिर्जना हुनेछन्। जुन क्षेत्रमा तपाईँले सफलताको आश गर्नुहुनेछ त्यसैमा प्रतिफल नकारात्मक आउन सक्छ। विशेषतः शिक्षा, सन्तान र सेयर बजार फिफ्थ हाउसबाट हेरिने हो। उक्त क्षेत्रमा संलग्न जातकहरू अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै पीडा महसुस गर्नुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्छ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक माता, भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र पेसा व्यवसायमा बढी नै पीडा महसुस हुन सक्छ। तसर्थ उक्त क्षेत्रमा नयाँ काम आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ, खानपिनमा जरुर ध्यान दिनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक हिक्मत, साहस, मेहनत मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। छोटो यात्राको सम्भावना छ। भाइ बहिनी र श्रमिकहरूले जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सहयोग आज बढाउनेछ। जहाँसम्म धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक बोलीमा विशेष ध्यान दिनुहोला। बोलीकै कारण बन्नै लागिरहेका काममा विघ्न बाधाहरू आउनेछ। कुलततिर मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहला। विगतको भन्दा बचतको दर घटेर जानेछ। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा कमी रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकार पक्षले सहयोग अभिवृद्धि गर्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा उच्च रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा वृद्धि ल्याउनेछन्। विदेशमा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। स्वदेशमा रहनुहुने जातकको भलाइ वैदेशिकको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। आफन्तमा मनमुटाव, खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहनेछ। अनावश्यक कुरामा विवाद हुनाले मन खिन्न रहला। तसर्थ स्वदेशमा रहनुहुने जातक सचेत रहनु जरुरी छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।